वर्ष भइसक्यो यो देश सन्नाटामा छ। तीन चारवटा पार्टीहरू मिलेछन्, तीनटा नेताहरू मिलेछन्, विदेशीको पैसा खाछन्, विदेशीको गरेछन्, देश रित्तो भइसक्यो। पोखरा जस्तो बजारमा आज यहाँ आउँदाखेरि युवा भेटिँदैन, पोखरा जस्तो बजारमा आज पर्यटक भेटिँदैन। तपाईँलाई थाहा छ गोवामा एक दिनमा 1 करोड पर्यटक आउँछन्, एक दिनमा। नयाँ वर्षको दिनमा गएर हेर्नु होला, होइन? गोवाभन्दा राम्रो हाम्रो पोखरा छैन, के छैन? बिच छैन हाम्रो फेवा बिच, के छैन हाम्रा माछापुच्छ्रे छैनन्, होइन? यो कास्कीकोट कश्यप ऋषिले तपस्या गरेको स्थान, होइन? जहाँबाट शाह वंशको सुरुवात भयो, यसलाई चिनाउन सकेका छौँ। माता पार्वतीले भन्न अन्नपूर्णको रूप लिएको, हाम्रो अन्नपूर्ण वंशको अवतार लिएको हाम्रो माछापुच्छ्रे, होइन? यहाँको इतिहास गण्डकी जोनमा कहिले कीटाणु लाग्दैन, किन थाहा छ हामीलाई? यही पोखरा कसरी हामीलाई ताल बाराई भनेको थाहा छ, हामीलाई बरा भनेको थाहा छ। बिन्दवासिनी कसरी बिन्दवासिनी भयो, के हो बिन्दवासिनी भनेको? शिव र पार्वती त्यहाँ कसरी बसिराख्नु भएको छ, होइन? हाम्रो रारा ताल, यो सबै कुराहरू हामीले बुझ्नुपर्ने हो कि होइन? हो नि त, बुझेछौँ छैन?
दिलाउनको लागि आफ्नो छोरोलाई यही स्वदेशमा केही भिजाउनको लागि नै यो राष्ट्रिय अभियान हो। यो कुनै राजनीतिक दलसँग, कुनै व्यक्तिसँग, कुनै व्यक्तिलाई नेता बनाउनको लागि गरिएको आन्दोलन होइन, यो एउटा समग्र आम नागरिकको लागि, समग्र अन्यायमा परेका पीडित नागरिकहरूको लागि न्याय दिलाउनको लागि यो आन्दोलन हो। यो प्रतिनिधिमूलक उपस्थिति रहे पनि यसले हजारौं गर्दा लाखौं रूपमा लिनेछ, यो कुरालाई विश्वस्त गर्दछु। धेरै साथीहरूले धेरै कुराहरू अगाडि नै भनिसक्नु भएको छ। वास्तवमा हाम्रो देशको कुशासनले गर्दा हामी अन्तर्राष्ट्रिय रूपमा हामी नेपाली हौं भन्न पनि गर्व नलाग्ने अवस्था बनाउनु भएको छ। हाम्रा पुर्खाको इतिहास पृथ्वी नारायण शाहको जोश र जागरलाई उन्मुख गराउनु भएको छ। हामी बुद्ध धर्मको मार्गमा छौँ, हामीले बुद्ध धर्मको मार्गमा छौँ भन्दैमा हामी शान्तिप्रिय आत्म रूपमा छौँ, तर हामीले अन्याय परिरहँदा पृथ्वी नारायण शाहका हत हतियार पनि निकालेर ती उदाउन बाध्य नपार्नुहोस् भन्दा
यहाँहरू समक्ष हामीले आयोजना गरेका छौँ। सर्वप्रथम त हाम्रो यस सुन्दर नगरी देवभूमि तपोभूमि पोखरामा राजधानीदेखि पाल्नुहुने युवा अतिथि प्रखर वक्ता आदरणीय डाक्टर निकोलस भूषालज्यू, त्यसै गरी अर्का सामाजिक अभियन्ता प्रखर वक्ता आदरणीय सोम शर्माज्यूलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु यस सुन्दर नगरीमा, सुन्दर नगरी पोखरामा। विशेष त्यसै गरी आज हामीले यस राज्यका बेतिथि विरुद्ध, अनियमितता विरुद्ध, हाम्रो इतिहास र हाम्रो धर्म संस्कृतिको रक्षाको निमित्त हामी निरन्तर सडक सङ्घर्षमा लागिरहेका छौँ। यहाँहरूको साथ सहयोग अपरिहार्य छ, यो कुरा यहाँहरूले नभुलिदिनु होला। किनभने पोखरा बनाउने भनेको दुई चारजना युवाहरूले मात्र होइन, यहाँहरू सम्पूर्णको साथ सहयोग रह्यो भने मात्र पोखरालाई वास्तविक पोखरा बनाउन सकिन्छ। आज पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्दै गर्दा पर्यटकीय राजधानी कस्तो हुनुपर्छ, पर्यटकीय राजधानीका आधारहरू के के हुन्, पर्यटनको राजधानी हुनका लागि चाहिने आधारहरू के के हुन्, महानगरका मेयर साहबलाई म यो प्रश्न गर्न चाहन्छु। राजधानी घोषणा गर्दैमा राजधानी हुने हो भने यो पृथ्वी राजमार्गलाई हेरेर तपाईँहरू आम नागरिकहरूले मूल्याङ्कन गर्न सक्नुहुनेछ। म यहीँबाट भन्न चाहन्छु, आदरणीय मेयर साहब धनराज आचार्यज्यू, तपाईँ केही गर्नु पर्दैन। दुई पाङ्ग्रे सवारी साधनमा तपाईँको लामेआलदेखि दुई पाङ्ग्रे सवारी साधनमा कोत्रेदेखि पोखरासम्म यात्रा गर्नुहोस्। त्यस पछाडि तपाईँले जनता कुन समस्यामा रहेछन् र जनताले अथवा आउने पर्यटकले पोखराको सौन्दर्यतालाई कसरी व्याख्या गरिरहेछन्, जुन अस्तव्यस्त बाटो छ, अस्तव्यस्त ट्राफिक व्यवस्थापन छ, ट्राफिक लाइटहरूको अवस्था यस्तो छ, होइन, जुन समन्वय गर्नुपर्ने र समाधान गर्ने विषयहरूमा महानगरको मेयर साहबको त्यति चासो देखिँदैन। तर यहाँहरूलाई अवगत गराउन चाहन्छु, अस्ति भर्खरै महानगरले चाइनिज भाषालाई पोखराका 10वटा सामुदायिक विद्यालयहरूमा अध्यापन गराउने विषय लिएर उहाँले कार्यान्वयनको लागि प्रक्रिया अगाडि बढाउनु भएको छ। म महानगरका मेयर साहब धनराज आचार्यज्यूलाई म खबरदारी गर्न चाहन्छु, तपाईँ यो पोखराको 5 वर्ष कारिन्दा हो, तपाईँ यो पोखराको 5 वर्ष कारिन्दा हो, तपाईँले 5 वर्षसम्म गरेका गलत क्रियाकलापको तपाईँ जिन्दगीभरि भागीदार हुनुपर्छ। युवाहरूले तपाईँहरूलाई लछार्ने छन्, पछार्ने छन्। तपाईँ गलत गर्नुहुन्छ भने तपाईँहरूलाई युवा छोड्दैन, त्यो पनि एक कारण होस्। किनभने म फेरि पनि अवगत गराउन चाहन्छु कतिपय साथीहरूलाई, यो भाषालाई हामीले विरोध नगरौँ भन्ने कुराहरू उठेको थियो, तर भाषालाई कस्तो हामीले विरोध गरे होइन, हामी जुनसुकै भाषाको पनि सम्मान गर्न तयार छौँ। तर के हो भने भाषा कुन तरिकाले प्रशिक्षण गराउने र अध्यापन गराउने भन्ने विषय हो। विभिन्न देशका विभिन्न भाषाहरू अध्यापन गराउने विभिन्न कन्सल्टेन्सीहरू खोलेका छन्, विभिन्न तपाईँको एजुकेसन कन्सल्टेन्सीहरू खोलेका छन्। यीसँग समन्वय गरेर महानगरले त्यो शिक्षा नीति अथवा त्यो जुन चाइनिज भाषाको कक्षा अध्यापन गराउने विषय थियो, यो विषयले हाम्रो एउटा चाहिँ तपाईँको अलि पहिला हाम्रो बुवाहरू लगायत हामीले पनि केही अलिकति सम्झना रहेको कुरा, हामी हाम्रो विषयको अथवा हाम्रो पाठ्यक्रममा पहिला पहिला नैतिक शिक्षा भन्ने हुन्थ्यो है। यी नैतिक चरित्रहीनहरूले त्यो नैतिक शिक्षा बेचेर खाए है। जसको नैतिक चरित्र नै छैन तिनले नैतिक शिक्षा त पढाउँदैनन्, त्यो त देखियो नि त। आज नैतिक शिक्षा बेचेर यिनीहरूले चाइनिज भाषा लिएर आएर लादिरहेको छन् हाम्रो सामुदायिक विद्यालयमा। हामीले हाम्रो संस्कार सिक्ने हो, हामीले हाम्रो सभ्यता सिक्ने हो, हामीले हाम्रो इतिहास सिक्ने हो। चाइनिज भाषा सिकेर कहाँ जाने हो? आज देशमा युवा केही गर्छु होइन, म यहाँ युवा उद्यमी गर्छु, एउटा व्यवसाय गर्छु, राज्यले सहयोग गरोस्, लगानी गरोस् अथवा सहुलियत कर्जा उपलब्ध गराओस् भन्दा राज्यले चाहिँ दमन गर्ने, तर विदेश जाऊ रेमिटेन्स पठाऊ भन्ने सुनिश्चित हुन्छ भने बिना धितो चाहिँ लगानी गर्ने होइन, कर्जा दिने, यस्तो नीति लिएर आएर हाम्रो देश कहिलेसम्म विकास र समृद्धिको मार्गमा हिँड्न सक्छ त नि? कहिलेदेखि सुरु हुन्छ? म यहाँहरूलाई अवगत गर्न चाहन्छु। यस विषयमा सम्बन्धित सरकार निकायहरूको गम्भीर ध्यानाकर्षण गराउँदै हामीले यस नागरिक आन्दोलन कार्यक्रममा विभिन्न व्यक्ति भ्रष्टाचारदेखि लिएर अनियमितता, धर्म संस्कृति रक्षार्थ वित्तीय संस्था पीडितहरूका लागि न्यायको माग गर्दै निरन्तर आन्दोलनका कार्यक्रमहरू लिएर आउने अबका कार्यक्रमहरू पनि हामीले तय गर्दैछौँ। यहाँहरूको साथ, सहयोग, सल्लाह, सुझावले नै हामीलाई अगाडि बढ्न एउटा हौसला प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। आदरणीय आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू, आजको यस कार्यक्रममा हाम्रो उपस्थिति सङ्ख्यात्मक हिसाबले सामान्य रहे तापनि यसले एउटा सन्देश, राष्ट्रव्यापी रूपमा दिने सन्देश र जुन पोखरा महानगरपालिका लगायत राज्य सत्ताको वरिपरि बसेर देश दोहन, राज्य दोहन गरिरहेका छन्, उनीहरूलाई चेतावनी, उनीहरूलाई खबरदारी, उनीहरूलाई रचनात्मक आलोचनाको हिसाबले हामीले यो शान्तिपूर्ण प्रदर्शन गरेका हौँ। हाम्रो यस शान्तिपूर्ण प्रदर्शनमा यहाँहरूको उपस्थितिले थप ऊर्जा त मिलेको छ नै, तर यो उपस्थितिलाई राज्य सत्ताले अथवा पोखरा महानगरपालिकाले कमजोर सोचेर आफूले गरेका गलत निर्णय, गलत क्रियाकलाप विरुद्ध गलत क्रियाकलापहरूको आत्मालोचना गरेर समीक्षा गरेन, अघि बढेन भने यसले भोलिका दिनमा भयावह अवस्था पनि आउन सक्ने म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। यति भन्दै आजको यस कार्यक्रममा यहाँहरूको उपस्थितिले सफल भएको म एकदम आफूलाई अनुभव गरेको छु र आगामी दिनमा पनि नागरिक आन्दोलन कार्यक्रम कुनै पनि राजनीतिक दल विशेष नभइकन एउटा स्वतन्त्र युवा अथवा स्वतन्त्र नागरिक अथवा पहिला नेपाली भएर चाहिँ आफ्नो जिम्मेवारी के हो, आफ्नो कर्तव्य के हो भन्ने हिसाबले हामीले यो कार्यक्रम गरेका छौँ।
वादी शक्तिहरू यिनीहरूलाई लखट्न सकिएन भने, यिनीहरूले वर्चस्व यो सरकारमा कायम रहिराख्यो भने यस्तै किसिमका मान्छेहरू, यस्तै किसिमका तानाशाह र अधिनायकवादहरूको वर्चस्व रहनेछ यो सरकारको सिटहरूमा। अनि तपाईँ हामी नागरिकहरू दिनदिनै रुँदै रुँदै अन्यायको निमित्त अन्याय परेर कहिले कहिले प्रहरी कार्यालयमा जाँदा हाम्रो निवेदन दर्ता हुँदैन, कहिले नगरपालिकामा जाँदा हाम्रो कुरा सुनाइ हुँदैन, कहिले राज्यका विभिन्न निकायमा जाँदा हाम्रो कुरा सुनाइ हुँदैन। कहिलेसम्म सहेर बस्ने, कहिलेसम्म दासी भएर बस्ने? अब पनि हामी जिउँदो लास भएर बस्ने हो भने हामीलाई यिनीहरूले साँच्चीकै लास नै बनाउनेछन्। अब तपाईँ हामी जिउँदो लास बनेर बस्ने होइन, हामी जिउँदो छौँ, म नेपालको नागरिक हुँ भनेर एउटा आफूले आफूलाई म जिउँदो छु भनेर सडकमा आउने बेला भइसकेको छ। यसर्थ सबै नागरिकहरू, सबै साथीहरू जति पनि हुनुहुन्छ, यो देशलाई बस्नुपर्छ, पोखरा महानगरपालिकाको सुन्दरता कायम रहनुपर्छ। एउटा देशमा एउटा गौरवको रूपमा रहेको पोखरा जुन सुन्दर सहर, सुन्दर हरियाली सहर, एउटा पर्यटकीय हब स्थापित भएको छ, यसलाई सधैँभरि मरोडा ऐतिहासिक कालसम्म पनि दिनौँ दिन दीर्घकालीन समयसम्म पनि यो सहर यस्तै रहोस् भन्ने चाहनुहुन्छ। र विदेशबाट आइरहेका पर्यटकलाई छ्या धुलो गरे, छ्या धुलो उडेर रहेछ, छ्या खाल्टो रहेछ, छ्या कस्तो फोहोर भन्ने त्यो सन्देश, नकारात्मक सन्देश नफैलियोस् भन्नको निमित्त भए तापनि तपाईँहरू सबै जाग्नुपर्छ। हामी अन्तिममा भनिरहेका छौँ, जबसम्म यो संसद भवनबाट यी दलाल पुँजीपतिहरू लखटिन्नन्, जब यो सिंहदरबारबाट यी दलाल पुँजीपतिहरू यो नागरिकलाई दमन गर्ने दमनकारीहरू लखटिन्नन्, जब यो बालुवाटारबाट यी तानाशाही प्रवृत्ति भएका मान्छेहरू लखटिन्नन्, तबसम्म यो देश समृद्ध कुनै पनि हालतमा हुनै सक्दैन। यसर्थ यो देश समृद्ध बनाउनको निमित्त तपाईँ हामी सम्पूर्ण नागरिकहरू यिनीहरूलाई लखट्नको निमित्त सडकमा आउनुपर्ने आवश्यकता छ। यो आजको दिनको आवश्यकता हो, आजको समयले मागेको आवश्यकता हो। यसको निमित्त तपाईँहरू लाग्नुपर्छ। र म अन्तिममा केही नारा लगाउँछु र आफ्नो कुरा अन्त्य गर्न चाहन्छु। म भन्छु, युवाहरू आइसक्यो भन्छु म चाहिँ, तपाईँहरू यो राज्य सत्ता खाली गर भन्नु होला, किनभने हामी आज यहाँ सिंहदरबार, संसद भवन र बालुवाटार नजिकै छैनौँ। युवाहरू आइसके, राज्य सत्ता, युवाहरू आइसके, युवाहरू आइसके,
राज्य सत्ता खाली गर, राज्य सत्ता खाली गर,
जाग जाग जनता जाग भन्छु, भ्रष्ट नेताहरूलाई लखेट्न जाग भन्नु होला। जाग जाग जनता जाग,
भ्रष्ट नेता लखेट्न जाग,
जाग जाग जनता जाग,
भ्रष्ट नेता लखेट्न जाग,
जाग जाग जनता जाग।
भ्रष्ट नेता लखेट्न जाग।
हस्, धन्यवाद। जय देश, जय जननी।